हेलो गाइस, दर्शक नमस्ते, सम्पूर्णलाई स्वागत छ है। हामी चाहिँ आज फेरि लाग्यौँ है साथीहरू, हाम्रो चाहिँ 4-5 जना ग्याङ मिलेर हामी चाहिँ अब माछा मार्न बल्छी खेल्न हिँडेको। अगाडि साथीहरू गइसक्नु भएको छ, हामी चाहिँ जाँदैछौँ अब होइन। आज चाहिँ पुरै भिडियो बनाउने तर्खरमै हिँडेको छौँ हामी चाहिँ। दुई चारजना हाम्रो साथीहरू चाहिँ माछा मार्नको लागि हिँडिरहेको छ, अगाडि जाँदैछ। हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ, हामी चाहिँ अब जाँदैछौँ। हाम्रो आज कतिजना भनेपछि दुईजना, चारजना, छजनाको ग्याङ गइरहेको छौँ हामी। हेर्दै गर्नु होला साथीहरू, आज हाम्रो चाहिँ यता साथीहरू पुरै अगाडि जानु हुँदैछ।
तो हमारी
कहाँ हो पण्डित बा, कैसन बा, कहाँ जात र?
हाँ ठीक बा। दार्जिलिङ मछली मार्नु
मछली मार्न जाइछि। ओके चलो भाइ,
तपाईँ पनि मार्नु न।
हामी पनि मार्ने हो के मछली।
हाम्रो बाली पठा त किन्न पनि हो देखे निमन लागत।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन, गाडी पो आउँदैछ त हौ, त्यसका बाजेको त।
यहाँ सामान नानु निमन होला लोकल एरिया शहर पूरे बा। लोकल एरिया
ल यता चाहिँ सबै खन्दै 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 सफा गर्ने रहेछ। साउल माछा त पर्ने होला, आज मैले साउल माछा पार्ने मिसिनै ल्याएन, ल्याउनु पर्ने थियो। खोइ अब यो के अरे ब्लग बनाउनुको लागि अब क्यामेरा समाउनु पर्यो, त्यही भएर अलिक अप्ठ्यारो भएर चाहिँ मैले नल्याएको। साउल माछा चाहिँ पर्ने हो कि भन्ने कुरा चाहिँ अब शङ्का चाहिँ लागिरहेको छ, तर होइन साथीहरू हाम्रो चाहिँ पुरा सामान बोकिरहेको छ, खत्रै परेर बोकिरहेको छ त। ल आज हाम्रो टोलीहरू चाहिँ लाग्यो है बल्छी खेल्न। हाम्रो आमामा ल हेर्नुहोस् सीता, ल है लुगा आमामा बल्छी बोकेर कतातिर हो आज?
है पुरा ए पुरा अख्तियार आज पुरा हान्ने हो।
आज पुरै हान्ने हो माछा।
आज पानी सिकारी हो नि त।
ए पानी सिकारी पो अगाडि हाम्रो मेन मेन सिकारीहरू जाँदैछन्। आज चाहिँ पुरै माछा सखबै पार्ने भन्ने हिसाबमा हामी गइरहेछौँ। हेरौँ कति चाहिँ पर्ने रहेछ माछा आज। माछा चाहिँ आज लगभग लगभग मान्छे गनेर ल्याउने हो भने चाहिँ आधी उधी खोलाको माछा रित्तिने नै छ आज चाहिँ। साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ माछा मार्न हिँडेका छौँ। ल दाइ अब लाग्यो है लाग्यो, आज चाहिँ भोटेकोसीमा टनाटन माछा मार्नुपर्छ।
ल आज भोटेकोसीमा धेरै माछा मार्ने भनेर हिँडेका हामी, के हुन्छ?
अनन भयो अनन र मुख छोपेको आमा यो मा खराब मान्छे त्यो पछाडिको चाहिँ बसन्ते भन्ने मान्छे चाहिँ मा खराब छ है साथीहरू। ल साथीहरू हाम्रो चाहिँ आज ग्याङ नै मिलेर जाँदैछौँ। हेर्नु होला हामी त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई भेट्ने चाहिँ हाम्रो आजको रमाइलो दिनहरू तपाईँहरूसँग सेयर गर्नेछौँ साथीहरू, हेर्दै गर्नु होला है। फेरि त्यहाँ पुगेपछि भेटौँला तपाईँहरूलाई। ल साथीहरू हामी चाहिँ मलेसियाको तेल घारीमा आइपुग्यौँ। यो चाहिँ तेलको घारी हो, ल हेर्नुहोस् तेलको रुख हो यो चाहिँ, पाम ओइल भन्छ यसलाई चाहिँ होइन। अनि यो चाहिँ तेलको रुखको बोर्ड हो, यो चाहिँ तेलको बोर्ड हो, यो चाहिँ रुख हो यो चाहिँ तेलको। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ पाम ओइल भन्छ यसलाई चाहिँ। माथि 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 फलिरहेको छ, त्यसलाई चाहिँ अब ल झारेर होइन, धेरै ठुल्ठुलो हुन्छ, 80-90 केजी 100 केजी हुन्छ। मान्छेलाई जुरुक जुरुक उठाएर गाडीमा लोड गर्नुपर्छ। सायद तपाईँहरूले देख्नु पनि भएको छैन होला यो भिडियोहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। हेर्नुहोस् यो चाहिँ मलेसियाको टक्कै पाम ओइल हो, यो चाहिँ पाम ओइल भन्छ यसलाई चाहिँ। हेर्नुहोस् यो तेलको जङ्गल हो यो चाहिँ होइन। यस्तोमा काम गर्छ नेपालीहरू, प्रायः नेपालीहरूले नै काम गर्छ।
नेपालीहरूले नै गर्छ काम चाहिँ होइन। यस्तोमा अब यो रुखको हाँगा बिगा छाँटकाँट गर्ने अनि त्यो झारहरू काट्ने अनि यस्तो सबै कामहरू गर्छन्। ल हेर्नुहोस्, पुरै जङ्गलै जङ्गल छ। अब म चाहिँ यहाँबाट फर्किन्छु साथीहरू, तपाईँहरूलाई म यो जङ्गल देखाउनु मात्रै आएको। यहाँबाट फर्केर चाहिँ हामी अर्को ठाउँ जाँदैछौँ, अर्को ठाउँ साथीहरू जाँदैछ। म चाहिँ तपाईँहरूलाई यो जङ्गल देखाउनु आएको, मलेसियाको यो पाम ओइलको जङ्गल होइन, यसलाई चाहिँ पाम ओइल भन्छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ यस्तो खालको छ। यो चाहिँ यो आफ्नो आफ्नो एरिया हुन्छ, यो ठुल्ठुलो कुनै सरकारी हुन्छ कुनै प्राइभेट हुन्छ, प्रायः जस्तो चाहिँ सरकारी नै हुन्छ होइन। यो त सानो हो, अझ ठुल्ठुलो हुन्छ यो, ठुल्ठुलो जङ्गल, धेरै ठुल्ठुलो जङ्गल हुन्छ। त्यो जङ्गलभित्र नेपालीहरूले काम गर्नुपर्छ। अनि त्यो माथि माथिको दाना झारेर चाहिँ पुरै गाडी, यहाँ त रोड छ होइन, यो सडक छ। अझ कुनै कुनै ठाउँमा त सडकै नभएको ठाउँबाट भित्रभित्रबाट यस्तो गाह्रो हुन्छ, त्यो बोकेर निकाल्नुपर्छ। निकालेर अनि ट्र्याक्टरमा लोड गरेर चाहिँ अनि लैजान्छ। अनि लगेर चाहिँ अनि फ्याक्ट्रीमा लगेर चाहिँ तेल बनाउँछ। यो चाहिँ यो पाम ओइल चाहिँ धेरै सस्तो, अब यो चाहिँ सस्तो भन्नाले पनि यहाँको लोकलहरूको लागि मात्रै हो, त्यो चाहिँ अब लोकलहरूको लागि मात्रै बनाएको हुन्छ। तर यहाँ लुकी लुकी अरू मान्छेले पनि किन्छ होइन। तर खासमा अब अरू मान्छेहरूले देख्यो भने कराउँछ कि यहाँको लोकलहरूले देख्यो भने यो तिमीहरूको लागि होइन, यो तेल हाम्रो लागि भन्छ, फरेनरहरूको लागि होइन भन्छ, हामीलाई त दिँदैन। तर बङ्गलाको दोकानहरूमा चाहिँ लुके के भन्छ चोरी चोरी बेच्छ, त्यो चाहिँ भित्रभित्रबाट लुकाएर किन्नुपर्छ। 2 रुपियाँ लिटर पर्छ, 3 रुपियाँ लिटर पर्छ। पहिला 2.5 रुपियाँ थियो, अहिले 3 रुपियाँ लिटर पर्छ। ल हाम्रो लुङ्गाले चाहिँ के टिप्नु भयो फेरि, के रहेछ लुगा? ओहो बोयर पो रहेछ, टन्नै फलिरहेको रहेछ है लुगा। आमामामा ल हेर्नुहोस् है, हामी हिँड्दाखेरि चाहिँ अर्ग्यानिक अर्ग्यानिक चिज टन्नै पाकिरहेको रहेछ त। अनि लुगा माथि माथि त टन्नै पाकिरहेको छ। ए आमा ल अन्त बोयर हेर्नु ल खाने। आमामामा अर्ग्यानिक चिजहरू है साथीहरू। ल ल हेर्नुहोस् है अर्ग्यानिक चिजहरू, हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दा अर्ग्यानिक चिजहरू खान्छ।
लु जाउँ, साथीहरू गइसक्यो।
जाउँ जाउँ। गोजीमा हालेर पुग्नुपर्छ अहिले खाना हुन्छ एकदम स्याउ जस्तै छ। फेरि हाम्रो लुङ्गाहरूले चाहिँ फेरि यस्तो अर्ग्यानिक चिजहरू चाहिँ छिटो चिन्नुहुन्छ नि त। उहाँहरू चाहिँ जति बेला पनि बाहिर हिँडिबस्नुहुन्छ, रुममा गुम्सेर बस्नु भन्दाखेरि बाहिर प्रकृतिसँग रमाउनु खोज्नुहुन्छ उहाँहरू चाहिँ, अनि छिट्टै चिन्नुहुन्छ अर्ग्यानिक चिजहरू चाहिँ। अनि ल हेर्नुहोस् चोयाघारी, यता हेर्न सक्नुहुन्छ चोयाघारी होइन, यो चाहिँ टन्नै चोया चोया छ। मालिङको बाँस हुन्छ हाम्रोतिर चाहिँ चोया भन्छ, तपाईँहरूकोतिर मालिङको पनि भन्छ। तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ल हेर्नुहोस् हामी चाहिँ अब जाँदैछौँ यहाँ कहाँ कता कता चाहिँ एकजना हाम्रो सिकारी भाइले चाहिँ मैले ठाउँ देखाइदिएको पहिला, अनि त्यहाँ माछा लाग्ने रहेछ, अनि त्यहाँ खुरु खुरु जान्छ। अनि आज चाहिँ रुमको साथीहरूलाई सबलाई बोकेर उठाएर ल्याएछ छुट्टीको बेला, दाइहरू जाउँ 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 भनेर होइन। त्यो भाइ चाहिँ एकदम खतरा मिलनसार मान्छे हो नि त, अनि कमेडी गफाडी खालको छ, कमेडी खालको छ। नाम चाहिँ बसन्त राई भन्छ, बसन्त कुमार। चल बसन्ती भनेपछि अब बसन्ती दाइ तपाईँ मा खत्तम मान्छे रहेछ भनेर अनि हिँड्छ। हिँड्नु चाहिँ ठिक छ, कमेडी खालको छ मान्छे। ल हेर्नुहोस् यहाँ चाहिँ अर्ग्यानिक सब्जी बारी खेती हेर्नुहोस् न, सब्जीको खेतीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सब्जी हो। अब यहाँ हामी जाँदैछौँ, अब जाँदैछौँ, के के देखिन्छ देखिन्छ, यहाँ त सब अर्ग्यानिक चिजहरू देखिन्छ, सबै अर्ग्यानिक। हामी चाहिँ अब लागिरहेका छौँ। यस्तोमा काम गर्नेहरू चाहिँ धेरै बङ्गलाहरू हुन्छ, बङ्गलाहरूले चाहिँ सब्जी खेतीपाती गरेर चाहिँ खेतीपाती गर्छ सब्जीको बङ्गलाहरूले चाहिँ। ल हेर्नुहोस् यहाँ सब्जी लोड पनि गरिरहेको छ, कति फलेको रहेछ तरबुजहरू, आमामामा टन्नै पो रहेछ। आज कलेक्सन गरेर भोलि बेच्छ। ल हेर्नुहोस् तिते करेला रहेछ टन्नै होइन।
तितो करेलाहरू फलिरहेको रहेछ टन्नै, फर्सी चाहिँ पुगेछ होइन। हेर्नुहोस् यस्तै छ साथीहरू, हामी चाहिँ अब जाँदैछौँ, खत्रै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। बस्तीभित्रको घरहरू यस्तो यस्तो हुन्छ, राम्रो लाग्छ मलाई त्यस्तो खालको घर चाहिँ। नरिवलको बोटहरू सानो सानो बोटहरू न टक्कै सानो सानो पुड्के पुड्के त्यहाँबाट पनि फलिरहेको हुन्छ, यसमा चाहिँ फलेको छैन रहेछ। यहाँ चाहिँ ऊ के भन्छ ग्रिन हाउस टनेल बनाएको रहेछ त्यहाँ चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, ट्याङ्की पनि राखेको रहेछ। यो चाहिँ आधुनिक प्राविधिक तरिकाले बनाएको रहेछ। साथीहरू हामी चाहिँ जाँदैछौँ अगाडि। जानुहोस् अगाडिपट्टि चाहिँ यो फार्म खेतीपाती होइन, केराको घारी, कठैबरी केराको घारी, केराको घारीमा ढुकुर पनि रहेछ। साइड लाएर पनि हिँड्नुपर्छ हो। त्यसका बाद फेरि गाडीले ठोकिदिन्छ हो, पछाडिबाट टङ्गै ठोकिदियो भने त्यसका बाद आजको पार्ल्याको पारिदिन्छ हो। गाह्रो छ हो जिन्दगीको गोरेटोमा। ल हेर्नुहोस् साथीहरू, जङ्गलै जङ्गल छ। अब जाँदैछु जङ्गलको बिचमा, घामले डढ्यो आज, कालो भयो घामले कालो हुने भयो। त्यसका बाद आजको टोपी लगाएको थियो, टोपी हावाले उडाउँछ भनेर घाँटीमा डोरीले पासो लगाएको, त्यो पनि हुँदैन हो, उडालो जस्तो गर्छ त हो। त्यसको अब आजको ल हामी चाहिँ अब मेन रोडमा अब पुग्नु पुग्नु आँट्यो। मेन रोड देख्नु पनि काटेर भित्र जानुपर्छ। त्यो भित्र गइसकेपछि तपाईँहरूलाई त्यहाँ देखाउने छौँ। अहिले चाहिँ बाटोमा अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो होइन, सानो बाटो छ,